हेलो हेलो, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। तपाईँहरू देख्न सक्नुहुन्छ टावेल टाउकोमा, हातमा राफ्टिङ मेरो। यसमा हामी बर्खामा यस्तो नुहाएको साथीहरू। अब गर्मी महिना लाग्यो, कहाँ जाने भन्दा शुक्रबार आज यो होइन सरी है सरी, नुहाउन जाने प्लान गऱ्यौँ हामी दुबईले। काम नभएको दिन हामी फेरि ट्याक्कैलाई समातेर नुहाउन हिँडिहाल्छौँ। जय मसी अङ्कल।
हजुर, जय मसीह।
हामी चाहिँ अब लागेको नदीतिर स्याम्पू किन्न गएछ भाइ। ए छिटो आन। स्याम्पू लगेर हामी अब जाँदैछौँ गजुवा हान्न साथीहरू नदीमा। हामी हिँडिहाल्यौँ
मेरो कि तल
यहाँनिर। अब चाहिँ हामी घरबाट हिँडिसक्यौँ। हामीसँग कुडुली पनि थिए साथीहरू, कुडुली घर गइगए। यस्तो टाउकोमा हाल्न, यसरी बर्खाभरि हामी त्यसै टाउकोमा हालेर नुहायौँ। टाउकोमा हाल्न यसरी पछाडिबाट क्या। अब हामी नुहाउन चल्यौँ साथीहरू। गर्मी सुरु भइसक्यो। अब गाउँमा भएको फाइदा यही त हो त, च्याट्ट जाने। गोही छ भन्छन् साथीहरू, गोही यदि भेटाएर त्यसले डेढ रोल हान्नुभन्दा पहिले म त्यसलाई टोकेर म त्यसलाई कान सान चुटालिदिन्छु गोहीका। गोहीको कान हुन्छ कि हुन्न भए? ए गोहीको कान हुन्छ कि नै भए?
भोलिको काम कहाँ हुन्छ?
म हेर्छु है साथीहरू, गुगलमा हेर्छु गोहीको कान हुन्छ कि नै। हाम्रो नुहाउने ग्याङ साथीहरू धेरै मोटो भइसक्यो, हामी धेरै भइसक्यौँ। हाम्रो नुहाउने ग्याङ मोटो भइसक्यो। अब चाहिँ हामी सिधै, अब हाम्रो यस्तो हुन्छ नि त यहाँ सनसेटको भ्यू तपाईँहरूले। अब साथीहरू सनसेट पनि हुँदैछ बिस्तारै। हामी बेरोजगारीले आउने भनेको यहीँ हो नदीमा टक्क नुहाउने नाङ्गै अहिले त्यहाँ यिनीहरू, म मात्र कपडा लगाएर। अब चाहिँ हामी तपाईँहरूलाई नुहाउने बेला देखाइदिन्छौँ सुनिलको नुहाएको स्टाइल साथीहरूलाई। च्याती अहिले साथीहरू हामी चाहिँ नुहाउने ठाउँमा आइसक्यौँ। हामी कर्णाली नदीको ढिक्कैको किनारमा आइसक्यौँ।
लु लु लु
अब हामी चाहिँ फटाफट कपडा खोलेर फटाफट माथितिर गएर सटासट तलतिर आइहाल्नुपर्छ बग्दै। यस्तो हो के यहाँ भनेको, हेर्नु त्यो रातो भइरहेछ नि त। अब यहाँ नुहाउनुको मजा यही छ, यहाँ आउनुको मजा यही छ। मसँग नुहाउने पार्टनरहरू हुनुहुन्छ नाङ्गा बुङ्गा।
बडी सडी
एउटा महान युट्युबरलाई मैले तपाईँहरूलाई देखाउनै बिर्सिएँ। कैलाशीको महान युट्युबर पनि आएर उहाँ अहिले
अलग्गै बस्नु भएको छ।
अलग्गै बस्नुभएको छ। हामीले अटोग्राफ दिनु न भने उहाँसँग पेन रहन्छ, यहीँ पेन खोज्न आउनु बढी त खै यता हेर त साथीहरू, मेरो पनि ऊ थियो पहिला सिक्स प्याक थियो।
फेरि घर गएर नुहाउनै पर्छ क्या होला, त्यत्तिकै हानिदिनु।
म त नुहाउनु घर गएर अब नुहाइसक्यो, भोलि पनि नुहाउनै पर्छ फेरि।
सक्यो होइन हामी शुद्ध प्योर भोलि बिहान नुहाइदिनु आएको।
कर्णालीको पानीमा नुहाएर घर नुहाउनु न गएर।
म यो पनि खोलेर हानिदिनु त नुहाइ।
म त्यही खोलेर म हानिदिने हो पनि। यहाँ कोही छैन के का मतलब।
खोलेर त हान्छु त।
अब हामी साथीहरू ऊ माथि जान्छौँ अब नुहाउन, अनि माथिबाट आउँछ मैले बग्दै। हाम्रो तयार भइसक्यो ऊ। अब हामी च्यातेमै एकछिनको लागि साथीहरू नुहाउनेलाई यहाँनिर पुग्छु अहिले, अनि त्यसपछि म उल्टा सुल्टा हानेको भिडियो बनाउँछु।
म्याडमले के भन्छन् यार दाइ, मान्छेलाई कुकुरले टोक्यो भने बच्चा जन्मिन्छ भनिदिन्छन् गरेका।
हो त जन्मिन्छ त,
मान्छेको छालामा टोकेर बच्चा जन्मिन्छ।
जन्मिन्छ त,
तेरै दिदी तेरै म्याडम।
जन्मिन्छ त। म ढोक पनि भन्छु के गर्छु।
साथीहरू हामी च्यात्तिकै नुहाउन। अब यो यस्तो हुनसक्छ, यो आफै बन्द पनि भइजान सक्छ, तर नभए आफै बन्द हेर्ने बाटो। यो भिडियो चलिरहन्छ, पछि मैले उ गर्छु कि स्पिड गराउँछु पछि। च्यात्तिम यहीँ बस। म त उल्टा हानिदिन्छु नि सुनिल यस्तो।
खोलेर ट्याप्प टिपेर
पहिला पहिला हामी त एकछिन वार्मअप गरिहालौँ है।
त्यो आमा बाबु कि दाइको के पो
उभिदिन्थ्यो हालेर। म खतरा हान्छु, म त धिक्दिन्छु।
खल्मा पकाएर हान्दिनु।
साथीहरू हामीले चाहिँ मोबाइल त्यहीँ छोड्दै थियौँ। त्यसपछि हामी लाग्यौँ
माथि ट्युब लगेर पाँचजना लड्दै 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 बग्दै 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 लड्दै लड्दै बग्दै लड्दै बग्दै लड्दै लड्दै हामी त तल आइसकेको थियौँ। एकदम मजा आउँदो रहेछ साथी। सनसेटको भ्यू, चिसो पानी, साँझको समयमा साइडमा बङ्गुरको सेकुवा भए अझै मजा आउँथ्यो, तर त्यो थिएन। अब अर्कोचोटि चाहिँ जाने बेला हामी बङ्गुरको सेकुवा पनि लगेर जान्छौँ साथीहरू।
आदिवासी लर्कन, आदिवासी लर्कन।
साथीहरू अहिलेसम्म नुहायौँ, रेकर्डै भइरहन्छ। यस्तो सनसेटको भ्यू देखिरह, कानमा पानी छिरेको साथीहरू, अहिलेसम्म त रेकर्डै भइरहन्छ।
तर के गर्ने, आधा घन्टा
यस्तो त मोबाइल छ,
के आइफोन भन्नु।
यस्तोलाई पनि के आइफोन भन्नु, आइफोनको नामै तँ कलङ्क रे। साथीहरू म बेसारको मिलमा थिएँ के, मिलमा थिएँ। ओहो, अनि स्याम्पू लगाएको त कपाल त मेरो पहिले, अरे फिस त पहिले आयो। अब भनेको ओहो, यो हो नि त स्वाद भनेको साथीहरू। तर के गर्ने, अघि त रेकर्डै भइरहन्छ। अब यसलाई मैले बेचेर साथीहरू एउटा रेडियो किन्छु। यो त अति भइगयो। यस्तो इम्पोर्टेन्ट पार्टहरू रेकर्ड गर्ने बेला च्याट्टै च्याट्टै भइजान्छ साथीहरू। यसरी रमाउन चाहनुहुन्छ भने यता सही त फेरि। ओहो नि, यो भनेको एकदमै सस्तो चप्पल हो त्यो। रेसलिङ हो रहा है, देखो ब्रोक लेसनर ने मार दिया, निकालो कट्टु उसका कानटोक। मजा हो रहा था साथीहरू, कानमा पानी छिरेको हो। यो भनेको त म ऊ कपडा लाउँछु एकछिन, यस्तो सिक्स प्याकवाला फोटो खिचौँ न, सिक्स प्याकवाला फोटो खिचौँ न एकछिन। साथीहरू नुहाएर सक्यो, साथीहरू रेकर्ड भएछ ए भएछ, नुहाएर सक्यो। अब चाहिँ हाम्रो यो नुहाउने ग्याङ आज नुहाउनको लागि स्पेसल भनेर आएको थियौँ। अब हामी घरतिर जाँदैछौँ साथीहरू। म सबभन्दा गोरो रहेछु यहाँ भित्रभित्र, मेरो अनुहार मात्रै कालो रहेछ, तर म भित्रभित्र ह्यान्डसम रहेछु साथीहरू। तर मेरो सिक्स प्याक हराएको। अब भोलिबाट मलाई रिस उठेर अब भोलिबाट आफैले आफैलाई फेरि म त च्यालेन्ज गरिदिन्छु। अब 30 दिन नन स्टप एक्सर्साइज गर्छु, बिहान 1 घन्टा साँझ 1 घन्टा।
म त फेरि यस्तै छु भन्नु।
म त यस्तै छु फेरि, पहिले एक दिन गर्छु, अर्को दिनबाट त भन्न सकिन्न। अझै म घर चाल्नको साथीहरू, तपाईँहरू पनि गर्मी भयो, टक्क मजाले एउटा हुन्छ नि प्रकृतिसँग रमाउँदै नुहाएर मजा गर्न चाहनुहुन्छ भने यो प्लेस चाहिँ एकदम बेस्ट।
टायर पड्क्यो टायर पड्क्यो भने झर्छ। अब हेर न, अब तेरो माया हेर न। अब तेरो मम्मीले के के ल्याइदियो नि बेलुका ल्याइदिनुहोस् न, तेरो माया हेर न आज।
टक्क हेर्नु, यो प्लेस चाहिँ एकदम बेस्ट हो। किनभने अहिले त अझै हरियो छैन, यो सब हरियो हुन्छ।
ए यहाँ
अनि अझै बेस्ट हुने भनेको टक्क एकजना नुहाउने अल्छी मान्नेलाई ल्याउने, ढिकमा आगो बालेर बुङ्गुरका मासु पोल्न पठाउने खाने ठाउँ हो। आज मासु छैन, सोबी नै भए पनि चबाउनु पर्ने त्यो पनि छैन।
पैसा त थियो तर
पैसा छ। अब यो चाहिँ अब यही ठाउँमा भोलि हाम्रो कभर गीतहरू गाउन आउँछ हामीहरू साथीहरू।
पैसा छ हामीसँग, पैसाको कमी छैन हामीसँग।
आजलाई यति नै। म च्यात्ते साथीहरू, हामी अब अर्को भ्लगमा भेट्नुपर्छ। बाई।
जग्गा किनिदिने कि?